डेन्जोङ शेर्पा एसोसिएसनको तत्वावधानमा हिजो अर्थात् 23 तारिक जुन 2024 को दिन गान्तोक सिक्किममा एक कार्यक्रमबीच नवनिर्वाचित सिक्किम विधानसभाका अध्यक्ष स्पीकर अफ सिक्किम विधानसभा मिंग्मा दोर्जे शेर्पालाई बधाई एवं सम्बर्धना जनाइयो। यस कार्यक्रममा डेन्जोङ शेर्पा एसोसिएसनका सदस्यहरूले तिनलाई सम्मान जनाएपछि ग्लोबल शेर्पा एसोसिएसनको तर्फबाट पनि मिंग्मा दोर्जे शेर्पालाई सम्मान जनाएको जानकारी पासाङ लक्की शेर्पाले दिएकी छन्।
वेस्ट बेङ्गाल बुद्धिस्ट शेर्पा एसोसिएसनका प्रेसिडेन्ट अनि सम्पूर्ण टोलीलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अल इन्डिया बुद्धिस्ट शेर्पा एसोसिएसनका सम्पूर्ण टोलीलाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले ग्लोबल एसोसिएसनका प्रेसिडेन्ट अनि उहाँसँग जोडिनुहुने सम्पूर्ण टोलीलाई नै हाम्रो सिक्किमको शेर्पा जातिको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना अनि धन्यवाद टक्राउन चाहन्छु।
विशेष गरेर ग्लोबल शेर्पा एसोसिएसन हामीले पहिला त चिनेका थिएनौँ, जानेका थिएनौँ, तर 19मा हामी सरकारमा आयो, जब क्याबिनेट बन्यो, त्यहाँदेखि ग्लोबल शेर्पा एसोसिएसनले धेरै काम शेर्पा सम्पूर्ण विश्वभरि छरिएका जातिलाई एक गर्ने काम गर्नुहुँदो रहेछ र उहाँहरूले गरेको काममा जस्तै भाषा बचाउने काम अनि आफ्नो संस्कृति बचाउने कामहरूमा धेरै अगुवाई गरेर बचाउनु हुँदैछ। र यसैपालि हाम्रै इन्डियामा ग्लोबल एसोसिएसनको प्रेसिडेन्ट पनि हाम्रै छिमेकी राज्यबाट छ। उहाँले एकदमै राम्रो काम गरेर प्रायः जस्तो हामीसँग हाम्रो डेन्जोङ शेर्पा एसोसिएसनसँग टाइप गरेर हामीसँग बसेर धेरै राम्रो राम्रो कामहरू, इतिहास कोर्ने कामहरू अनि इतिहासलाई के अरे नजानेका इतिहास जति पनि हाम्रा शेर्पा दाजुभाइहरूको विषय लिएर उहाँले हमेसा बोल्नुहुन्छ। उहाँलाई पनि यस पोस्टमा आउनु भएकोमा धेरै धेरै धन्यवाद अनि उहाँलाई बधाई पनि दिन चाहन्छु अनि शुभकामना पनि टक्राउन चाहन्छु। उहाँको कालमा धेरै संसारभरि छरिएका शेर्पा समुदायको हितको लागि काम गर्न सकोस्, उहाँको एकदम हेल्थ कुनै इस्यु नहोस् भन्ने पनि उहाँलाई भन्न चाहन्छु।